आएकी छु। कस्तो नियम कानुन हो, कस्ता नेता हुन्, उनीहरूलाई रखेल राखेको हुनुपर्छ पक्का पनि बाहिर।
त्यसकै लागि त लडिरहेको।
त्यही भएर त यिनीहरूलाई घरमा भित्र्याउन नपाएर यस्तो कानुन बनाउँदैछन् त। यस्तो कडा कानुन हुँदा हुँदै त श्रीमती कति रोएका छन्, कति पीडित भएका छन्, बाहिर कति लुकाएर रखेल बनाएर राखेका छन्। आज तिनै रखेललाई घरभित्र पुर्याउन र घरका श्रीमतीलाई मर्न बाध्य बनाउनका लागि यो कानुन यस्तो गर्दैछ।
हामी सबै लडिरहेको छौँ, यो पारित हुनु हुँदैन, पारित हुँदैन। म त मेरो
यो कामका लागि म तपाईँलाई एकदम सम्मान गर्न चाहन्छु। अर्कोले सम्मान गर्न नसके पनि यसैले सम्मान गर्छु। हामी सब नारी एकजुट भएर।
ताली बजाइदिनु है सबैजनाले।
यो त मेरो लास जान्छ। म यो पारित चाहिँ कुनै हालतमा मेरो लासमाथि चढेर गरेछन् भने गरेछन्, होइन? यो पारित मेरो लासमाथि चढेर गरेछन् भने मैले केही गर्न सक्दिनँ। तर म जिउँदो हुँदासम्म मैले सास फेर्दासम्म यो कानुन पारित
म पनि एउटा नेपाल प्रहरीकी श्रीमती हुँ, तर 16 वर्षदेखि म श्रीमान नै नेपाल पुलिस भएपछि मैले न्याय पाएकी छुइनँ। मैले बस्ने घर पाइनँ, मैले न्याय पाइनँ। म गाउँ समाजबाट घर परिवार र घरेलु हिंसामा परेर 5 वर्षको बच्चा चेपेर घर छोडेर हिँड्न बाध्य भएँ। आजसम्म पनि म अरूको घरमा काम गरेर बसेकी छु। कति दुःख गरेर मैले मेरो छोरा जापान पठाएँ। र यो तपाईँको कामलाई म धेरै सम्मान गर्छु। यो हरेक तपाईँले यो नेपालभरिका नारीका लागि उठाउनु भएको आवाज हो क्या।
यो।